नायक पल शाह र नायिका आँचल शर्माको साथमा एकसाथ नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गरेकी नायिका वर्षा राउतको 4 वर्ष करियर कस्तो? के वर्षा राउतले भने जस्तै उनले सुखद करियर पाइरहेकी छन् त? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। नेपालमा यति बेला लकडाउन छ, तपाईँ सुरक्षित रहनु भएको छ र सुरक्षित हुनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नेपाली फिल्म इन्डस्ट्रीले एकैसाथ 3 जना कलाकार पाएको थियो चलचित्र नाइ नभन्नु ल 4बाट। विकास राज आचार्यको निर्देशनमा तयार भएको चलचित्र नाइ नभन्नु ल 4 जुन नेपाली फिल्म इन्डस्ट्रीको लागि एउटा सफल सिनेमा मात्र होइन, 3 जना कलाकारको लागि पनि एउटा माइलस्टोन सिनेमा बनेको थियो। नायक पल शाह, नायिका आँचल शर्माको साथमा नायिका वर्षा राउतले यही सिनेमाबाट डेब्यू गरेका थिए। त्योभन्दा अगाडि यी तिनैजना म्युजिक भिडियोमा राम्रै चलिरहेका थिए। आदरणीय दर्शकवृन्द, आज नायक पल शाह नेपाली फिल्म इन्डस्ट्रीको सुपरस्टार भइरहँदा, आँचल शर्मा पनि एउटा चर्चित नायिका भइरहँदा के वर्षा राउतको करियर सुखद छ त? हामी 4 वर्ष जुन दौरान रहेको छ वर्षाको जुन यो फिल्म इन्डस्ट्रीमा, त्यसको बारेमा कुराकानी गर्दैछौँ। नायिका वर्षा राउतले आफ्नो 4 वर्ष करियर सुखद रहेको र नेपाली फिल्म इन्डस्ट्रीबाट आफूले जुन खालको साथ र माया पाइरहेको छ त्यो माया निकै नै गजबको रहेको र आफू सौभाग्यशाली भएको भन्दै सामाजिक सञ्जालमा एउटा स्ट्याटस कोरिन्। वर्षा राउतले 4 वर्ष पुरा भएर 5 वर्ष नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्दै गर्दा आफूले जुन खालको सुख यो फिल्म इन्डस्ट्रीमा पाएको छ, त्यस्तै गरी जुन खालको मेकर यो फिल्म इन्डस्ट्रीमा पाएको छ र जुन खालको मेकरले उनलाई विश्वास गरेका छन् त्यसको लागि आफू निकै नै भाग्यमानी ठानेको र आफू आलोचना, तारिफ सबै कुरा स्वीकार्न पनि तयार रहेको बताएकी छन् र आगामी दिनमा आफूलाई दर्शकले जुन भूमिकामा सर्वाधिक रूपमा रुचाउनु भएको छ त्यो भूमिकालाई आफूले सधैँ नै अगाडि बढाइरहने र त्यसमा अझै मेहनत गर्ने पनि बताएकी छन् दर्शकवृन्द। यसरी भन्दा वर्षा राउतले आफ्नो 4 वर्ष फिल्म यात्रालाई सुखद रूपमा समीक्षा गरेकी छन्। अब आउनुहोस् हामी समीक्षा गरौँ। नायिका वर्षा राउतले चलचित्र नाइ नभन्नु ल 4बाट करियर सुरुवात गर्दै गर्दा उनलाई लिएर थुप्रै आशा, भरोसा र विश्वास थिए दर्शकमा पनि, नेपाली फिल्म इन्डस्ट्रीमा पनि, किनकि वर्षा राउत नेपाली फिल्मको मात्र होइन, त्योभन्दा अगाडि म्युजिक भिडियोमा पनि राम्रोसँग जमिरहेकी थिइन् र उनै वर्षा राउतले नेपाली फिल्म इन्डस्ट्रीमा 4 वर्ष पुर्याएर 5 वर्ष प्रवेश गर्दै गर्दा नेपाली फिल्मका थुप्रै हिट फिल्मको नायिका हुने अवसर पाएकी छन्। जात्रा, जात्रै जात्रा, छक्का पञ्जा, छक्का पञ्जा 2 लगायतका फिल्ममा उनी मुख्य नायिकाको रूपमा छिन्। त्यस्तै गरी मिस्टर झोली लगायतका फिल्ममा पनि उनी मुख्य भूमिकामा रहेकी छन् भने नायिका वर्षा राउत चलचित्रमा एकपछि अर्को रूपमा सफल पनि मानिएकी थिइन् र नेपाली फिल्ममा डेब्यू गर्दै गर्दा उनले एकसाथ 3वटा हिट फिल्म दिएर ह्याट्रिक गरेकी थिइन्, नाइ नभन्नु ल 4, जात्रा र छक्का पञ्जा। त्यसपछि उनलाई निकै रुचाइयो। उनी नेपाली फिल्म इन्डस्ट्रीमा अहिले हेर्ने रहने हो भने एक प्रकारले भन्नुपर्दा वर्षा राउतको करियर जुन तरिकाले अगाडि बढेको छ त्यसलाई सुखद मान्न सकिन्छ, तर वर्षा राउतले अझै पनि त्यस्ता खालका फिल्ममा काम गरिसकेकी छैनन् जसले उनको पहिचान भने दिलाओस्। नायिका वर्षा राउतको फिल्म भनेर दर्शकले सम्झाउँदा जुन खालको एउटा झट्ट दिमाग आउँछ त्यो दिमागमा आउने फिल्म वर्षा राउतले अझै पनि पाएकी छैनन्, किनकि जुन तरिकाले नायिका स्वस्तिमा खड्काले बुलबुलबाट एउटा पहिचान बनाइन्, आफ्नो फिल्ममा एउटा करियरमा जुन खालको एउटा पहिचान बनाइन्, अब वर्षाले पनि त्यस्ता फिल्महरूमा काम गर्न आवश्यक छ। विशेष गरी नारी केन्द्रित फिल्म, त्यस्तै गरी अलिकति फरक जहाँ वर्षा राउत नै सेन्ट्रल क्यारेक्टरमा हुन्, न कि कुनै नायक वा कुनै ब्यानर हिट भएको फिल्ममा वर्षा राउतलाई देख्न पाइयोस्, ती फिल्ममा पनि खेल्न आवश्यक छ। र त्योभन्दा बाहेक आफ्नो करियरलाई स्थापित गर्नको लागि केही यस्ता फिल्महरूको पनि आवश्यकता पर्छ जसले पक्कै पनि वर्षा राउत नै नोटिस हुन्, उनको क्यारेक्टर नै नोटिस होस्, हाम्रो यो अपेक्षा रहेको छ। वर्षा राउतको हातमा सिनेमाको अभाव छैन। चलचित्र 2 नम्बरी, त्यस्तै गरी के घर के डेरापछि उनी नाइ नभन्नु ल 6मा पनि काम गर्ने चर्चा परिचर्चा चलिरहेको छ। तपाईँ वर्षा राउतको 4 वर्ष लामो फिल्मी यात्रालाई कसरी विश्लेषण गर्नुहुन्छ? तपाईँ यी नायिका कति सफल मान्नुहुन्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी नेपाली फिल्म इन्डस्ट्रीकी सुन्दर नायिका, राम्री नायिका वर्षा राउतलाई 4 वर्ष पुरा भएर 5 वर्ष प्रवेश गरेको फिल्म करियर जुन रहेको छ यसको लागि बधाई र आगामी दिनमा अझै राम्रा सिनेमाको अपेक्षा गर्दै शुभकामना व्यक्त गर्न चाहन्छौँ र आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।